नमस्कार। दमक नगरपालिकाले अहिले धानको मूल्य मुसुलीको 1251 रुपियाँ र मोटा धानको 1186 रुपियाँ मूल्य तोकेको निर्धारण गरेको आज 79 साल मङ्सिर 25 गते निर्धारण गरेको जानकारी आयो। यो मूल्य निर्धारण गर्ने समय हो त? कृषकले धान उत्पादन गरेर लगभग कार्तिकमा लगभग धान रेडी गरिसक्छन् र कृषक त्रसित हुन्छन्। कसैले आफूले थन्क्याएको वर्षभरि गरेको मेहनतको त्यो धानमा कसैले ल्याएर आगो पलाइदिने हो कि बा हात्तीले आएर पो बिगार गरिदिने हो कि, बिगार्ने मात्रै होइन बिगारेको पनि छ, 2 नम्बर 3 नम्बरतिर हात्ती आएर बिगारेको पनि छ। भनेपछि अब अहिले मूल्य आएर तोकिएको छ। कार्तिकमा त्यतिखेर तपाईँको कृषकले धान बेच्नु पर्दाखेरि 1000 रुपियाँदेखि 1050 रुपियाँ बेच्नु पर्यो। अहिले सरकारले 1250 तोकिदियो। भनेपछि कृषक 200देखि 250 रुपियाँ प्रति मन घाटामा गए। के कृषक धनी छन्? के कृषक करोडौँ अरबौँको कारोबार गर्ने मान्छे हुन्? गरिब दुखी मेहनतिला कृषकहरूले गरेको धानको मूल्य उचित समयमा दिन जरुरी छ। सम्बन्धित नगरपालिकाका अथवा नेपाल सरकारका सम्बन्धित निकायमा म यो ध्यान आकर्षण गराउन चाहन्छु। समयमा निर्धारण गर्न सक्ने यदि क्षमता छैन भने, बुद्धि छैन भने त्यो ठाउँ ओगटेर तपाईँहरू नबस्नु, छोडिदिनुहोस्। क्षमतावान मान्छे आउँछ र कृषकलाई कुन समयमा चाहिँ धान निर्धारण गर्नु पर्यो, कृषकलाई कतिखेर आवश्यक छ त्यो मूल्यको निर्धारण भन्ने कुरो, त्यो निर्धारण गर्ने क्षमता भएको व्यक्तिलाई त्यो ठाउँ छोडिदिनुहोस्। तपाईँहरू सक्नुहुन्न भने तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। नेपालीमा एउटा उखान छ, हगिसकेपछि दैलो देखेको केही अर्थ हुँदैन। त्यसले गर्दाखेरि म सम्बन्धित निकायलाई विनम्र अनुरोध गर्न चाहन्छु, आगामी दिनमा समयमा गर्न सक्नुहुन्छ भने गर्नुहोस्, समय पछाडि गरेको कार्यको कुनै पनि औचित्य हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।